Good morning everyone. अब हामी फेरि बाहिर निस्किन लाग्यो। अब काठमाडौँतिरको यात्रा हो हाम्रो। आमा बाहिर त चर्को घाम लागिसकेछ। आज धेरै थाकिएछ, अलि बढी सुतियो। अब चाहिँ हामी बाहिर निस्किन लाग्यो। अब बाटोको भ्यूहरू हेर्दै जानेछौँ। हिजो चाहिँ धेरै थकान भएकोले गर्दाखेरि अलिक बढी नै हामी सुतेछौँ। अहिले हामी यतातिर छौँ। अब काठमाडौँ लाग्छौँ र बाँकी सबै भिडियोहरू आउँछ। चस्मा त ठिकै देखेछ कि। Okay, let's go. बादल सरर बिहानै झरिरहेछ, तर भिडियोमा त्यस्तो राम्रो देखेको छैन। के हो? पहिला खुलेको छैन अनि छैन भने कसरी अनि यही बाटो भनेर पक्कै माग्छ नि हुनुपर्छ। यो माग्ने नै पासारे माग्ने नै कति हो? ए रनिङको घर आएको। यो बाटो माथि गयो भने चाहिँ सिन्धुलीको सङ्ग्रहालय यता माथि, यहाँदेखि यता गयो भने चाहिँ यताको बाटो गयो भने यो दाहिने साइड गयो भने चाहिँ दरबार, हामी दरबारमा फर्स्टमा घुम्ने हो। दरबार घुमिसके पछाडि माथि जाने हो। हावा पनि चिसो छ, अनि चिसो पनि पुरै लागिरहेको छ। दरबार बाटो यस्तो छ, फेरि बाटो भन्दै माथि टिकट लिइसक्यौँ यो बाइकको लागि अनि यो मान्छेको लागि 50-50 अनि 10 110 रुपियाँ टिकट लिएर हामी सिन्धुली गढी घुम्न आएका छौँ। यहाँनिर सङ्ग्रहालयहरू छ अरे, सबै भिडियोहरू त गर्न पाइँदैन होला, कति कतिवटा पाइन्छ त्यो ठाउँको आज हामी यो भिडियोमा देखाउनेछौँ। हामी सँगै सिन्धुली गढी घुम्नेछौँ। आज सिन्धुली गढी हामी घुम्दैछौँ। सिन्धुली गढीमा जति जे कुराहरू देखिन्छ त्यो सबै कुरा आज यो भिडियोमा म इन्क्लुड गर्नेछु, सबै कुरा राख्नेछु म। तपाईँहरूले स्किप नगरी हेरिदिनु होला। सानैदेखि पढेर आएको हाम्रो योद्धाहरूले, हाम्रो पिता पुर्खाहरूले चाहिँ यसरी युद्ध गरेर जिते, इतिहासलाई बचाए भन्ने कुराहरू पहिला सानैदेखि पढेर आएको र आज चाहिँ त्यो क्षेत्रलाई हेर्न म जाँदैछु विजयसँग। अनि त्यो क्षेत्र चाहिँ यो हो। र अब यहाँनिर हामी सबै कुरा यहाँ के के छ यी सबै कुराहरू म देखाउने कोसिस गर्छु। जति ठाउँमा भिडियो गर्न पाउँछ त्यो भिडियो गर्न पाउने जति सबै ठाउँमा म भिडियो गरेर तपाईँहरूलाई देखाउनेछु। अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो बाटो भएर भित्र प्रवेश गर्यो अनि यहाँदेखि नै पार्किङ स्टार्ट रहेछ। यताबाट पार्किङ, त्यहाँबाट मन्दिर पनि छ, यता तल ट्याक्सी पार्किङ, ठुलो पार्किङ एरिया छ। त्यहाँदेखि यता माथि चाहिँ टुँडिखेल जाने बाटो, यता माथि हिँडेर जानुपर्ने टुँडिखेल जाने बाटो, अनि टुँडिखेल गढी, सानो गढी सबै यता माथि यो साइड छ भने अनि यो साइडदेखि उता चाहिँ यहाँ पर खै के के छ म हेर्छु है एकैछिनै। सानो सानो गढी जाने मन्दिर चाहिँ यहाँदेखि माथि, अनि यता चाहिँ मन्दिर जाने बाटो, अनि यतादेखि फेरि यहाँ पर चाहिँ सङ्ग्रहालय जाने गढी, सङ्ग्रहालय ठुलो गढी जाने मन्दिर। हामी चाहिँ ठुलो मन्दिर जानु पर्यो, सङ्ग्रहालय जानु पर्यो। त्यहाँनिर भिडियो गर्न पायो भने चाहिँ त्यहाँ के के छ अलिकति देखाउनु पर्यो। यहाँ मेरो साथी विजय अगाडि जाँदैछ, हिजोदेखि भतिज भतिज भनेर अलिक सानै जस्तो लाग्छ होला। यो मेरो साथी हो, ठुलै छ। यहाँको हावापानी, पानी त थाहा भएन, तर मौसम चाहिँ एकदमै राम्रो छ। राम्रो भन्नाले चिसो छ, जाडो छ। यो अहिले यस्तो गर्मी समयमा पनि यतिको बाक्लो लाउनुपर्छ। बिहानको 9 9:30 बजिराखेको छ अनि यति लाएन भने चिसो हुन्छ, बाइकमा अझ जाडो हुन्छ यहाँ आउँदै गर्दाखेरि। अनि फोटो खिच्नलाई अरू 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 कुराको लागि चाहिँ राम्रो छ, भ्यूहरू राम्रै छ, घुम्न आउँदाखेरि मजा आउने ठाउँ छ। हामी हिजै घरदेखि चाहिँ निस्केको, आज पनि काठमाडौँ पुगेको छैन। आज हामी यता सिन्धुली गढीतिर रमाइलो गर्दै, रमाइलो भन्दा पनि यसो भिजिट, यो ऐतिहासिक क्षेत्रलाई चाहिँ हेरिराखौँ भनेर बिहानै आएर हेरौँ भनेको। अहिले यो 8 8:30 बजीतिर मात्रै खुलिँदो रहेछ। त्यो हुँदाखेरि चाहिँ हामी अलि ढिलो ढिलो गरेर आयौँ। छिट्टै आयो भने बिहानै यहाँनिर बन्द हुँदो रहेछ, गेट लागेको हुँदो रहेछ, टिकट नपाइँदो रहेछ। त्यही भएर हामी ठिक टाइममा आएका छौँ। यो माग्ने नेमा माग्ने ने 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 गरेर डिस्टर्ब गरेर ठुलो गढी जाने बाटो यता हामी जाँदैछौँ। बच्चा बच्ची खेल्ने ठाउँ रहेछ यहाँनिर, जे होस् बच्चाहरूको लागि पनि रमाइलो पार्क एरियाहरू। यता खै यो के हो, यता सङ्ग्रहालय छ, हेरौँ है। यहाँ वरिपरि मैले हेर्दाखेरि कतै पनि फोटो खिच्न भिडियो गर्न मनाइ छ भनेर नदेखेकोले गर्दाखेरि मैले भिडियो गरेँ। अनि यो चाहिँ त्यो जमानाको कारागार, यहाँनिर पढ्दाखेरि कारागार अनि के भनिन्छ कारागार अदालत चौकीहरू चाहिँ यहाँनिर यही हो भनेर देखाएको छ। भनेको यो चाहिँ कारागार होला सायद। जतिजनालाई थाहा छ हेरेर कमेन्ट गर्न सक्नुहुनेछ, मलाई चाहिँ थाहा भएन। त्यहाँनिर अहिले पढ्छु तर। अनि यस्तो छ, यहाँदेखि यता माथि पनि चढेर हेरौँ न होइन। ए पल्लोबाट पो सिन्धुली गढी घुमेर हेर्दा मार्यो नि मायाले मार्यो गाउने गायक, अनि उहाँको स्ट्याचु यहाँ छ। यहाँ खै अर्को के कुरा छ यहाँ, यो के हो, यो के हो यो डाँडाको के हो? यता जेलर भयो, यो गाउने मान्छे भयो, यो पार्क भयो, यता पार्क भयो, अनि पवित्र स्थल अरे यो, ए ल। अनि यहाँदेखि उता यो डाँडा सिन्धुली गढी ठुलो गढी चाहिँ यहाँ छ। अनि यहाँ पर योद्धाहरूको त्यहाँनिर मूर्तिहरू छ, गएर हेरौँ। ए यो चाहिँ होला काजी वंशराज पाण्डे के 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 के। यहाँनिर हामी नजिक आइसक्यौँ। यहाँ त मन्जरी क्याफे पो रहेछ त, क्याफे रहेछ। यहाँ माथि श्रीहर्ष सिकारी खै के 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 छ। अनि यहाँ यस्ता छ, यस्तो छ है। अनि यहाँ छ सङ्ग्रहालय, खै अलिकति देखिएन। ल यहाँनिर के लेखेको छ भन्दाखेरि युद्ध सङ्ग्रहालय सिन्धुली गढी, जैकटक नगर्नु झिकी कटक गर्नु। के भने के भने यहाँ के भनेछ? वाह, यो ठुलो गढी चढ्ने भर्याङ भयो, पर सानो गढी, अनि यहाँ तल सङ्ग्रहालय, अनि त्यहाँदेखि पर उता अझै पर चाहिँ दरबार छ। पर दरबारमा चाहिँ केही पनि छैन। सायद यो ठाउँ चाहिँ युद्ध गर्ने क्षेत्र, ऐतिहासिक क्षेत्र भएकोले गर्दाखेरि यहाँनिर चाहिँ सबै कुरा छ। दरबारमा चाहिँ एउटा भवन छ, त्यो भवन पनि सबै लथालिङ्ग छ। फाइनली यहाँनिर यहाँ प्वाल छ, यहाँभित्र प्वाल छ, यहाँनिर प्वाल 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 यो झ्याल जस्तो के हेर्ने ठाउँ। अनि त्यहाँदेखि हेरेर आउँदैछ कि छैन भने हेर्ने ढुङ्गा फाल्ने होला नि, त्यस्तै होला। यस्तो यस्तो ठाउँ छ, यस्तो ठाउँ छ। यहाँ वरिपरि सबै यस्तो वाल राखेको छ। अनि यो एउटा राउन्ड भयो, यो वाल एउटा राउन्ड भयो, अनि यहाँदेखि भित्र पनि फेरि अर्को राउन्ड छ, यहाँभित्र यो डाँडामा फेरि अर्को राउन्ड छ। सिन्धुली गढी ठुलो गढी गुम्बाबाट झर्ने एउटै बाटो चाहिँ यो मात्र छ, यो एउटै मात्र बाटो छ। सायद यो बाटो दुई तिनवटा भएको भए अङ्ग्रेजहरूले जित्थ्यो होला। अनि यहाँ तल सङ्ग्रहालय चाहिँ यहाँ तल छ। यहाँ वैकल्पिक बाटो अरू कुनै बाटो छैन। यहाँ झ्याउकारी चाहिँ झ्या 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 गर्दो रहेछ। ए माग्ने नेवा, माग्ने नेवा। अनि यो चाहिँ डाँडामा छ, एकदम डाँडामा छ। यता तल, यता तल्लोपट्टि पनि भिर, उता पनि भिर, तल भिर। अनि यो डाँडामा अलिकति यो सानो डाँडा रहेछ। यसको वरिपरि हेर्दाखेरि सिस्नुको बोट सबैभन्दा धेरै सिस्नु नै सिस्नु छ। अनि यहाँ तलदेखि उकालो चढ्दै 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 यहाँसम्म आउनुपर्छ। यहाँदेखि ओह्रालो झर्ने कुनै पनि बाटो छैन, यही एउटै बाटो। यहाँदेखि पारी एउटा दृश्य म देखाउँछु। हामी सानो गढी जाँदैनौँ, सानो गढीमा भिडियो आउँदैन। सानो गढी चाहिँ यो हो, यही हो सानो गढी। यहाँनिर टेलिस्कोप पनि राखेको जस्तो छ। सानो गढी त्यो भयो, ठुलो गढी यहाँ भइहाल्यो। सङ्ग्रहालय यहाँनिर छ। यहाँ बाहिर बाहिरको केही तोपहरू चाहिँ विशेष कुराहरू चाहिँ म अहिले अर्को भिडियोमा देखाउँछु। यो अर्को भिडियोमा हामी यो हेरौँ। अनि यहाँ पर भित्ताको यहाँ एउटा कुरा लेखेको कुरालाई हेरौँ। मेरा साना दूतले, ए यहाँ तपाईँहरू आफै पढ्नु होला, यहाँ के के छ पढ्ने भ्याउँदैन। अनि यहाँ तल यो वाला छ, दामी छ नि यहाँ। यहाँनिर यति नै छ यो तोप, पुरानो तोप छ यहाँ है। ऐतिहासिक कुरा गर्नु पर्दाखेरि यो एउटा तोप पुरानोवाला, अनि अर्को यहाँनिर छ तोपहरू, यहाँ तोप छ है। अनि यहाँनिर छ। अनि ऐतिहासिक कुरा गर्दा यहाँ तिन चारजना लडाइँ गर्दै गरेको। अनि अर्को यो वाला छ, यो को पृथ्वीनारायण शाह हो, नवीन सुवेदी, मूर्तिकार नवीन सुवेदी। यहाँ के लेखेको छ? ल यति छ। अनि अब अरू कहाँ कहाँ के के घुम्ने ठाउँ छ मलाई थाहा भएन, तर जे होस् हामीले देखेको यति नै हो, हामीले घुमेको यति नै, जानेको यति नै। तपाईहरुलाई हामीले भिडियोमा यति मात्र देखायौँ। अब हामी काठमाडौँ लाग्छौँ। यहाँ चाहिँ मैले याद नगरेको कुरा चाहिँ के भन्दाखेरि यहाँ माथि विजय हासिल गरिरहेको थियो, यहाँ तल यहाँ अङ्ग्रेजहरू दुईटा चाहिँ अङ्ग्रेज मरिरहेको रहेछ। यो चाहिँ मैले याद गरेको थिइनँ। त राम्रो छ नि भ्यू। यहाँ पर मेरो भतिज, मेरो साथी त्यहाँ कुदिरहेछ। अनि यता माथि सङ्ग्रहालय भयो, त्यहाँभित्र चाहिँ फोटो खिच्न दिँदैन, खिच्न पाउँदैन। अनि त्यहाँनिर चाहिँ यता चाहिँ पाउँछ फोटो खिच्ने, घुम्ने फिर्ने सबै कुरा। बिहानै चाहिँ टिकट बन्द हुन्छ, सो 8:30-9 बजीतिर आउँदाखेरि चाहिँ पाउँदो रहेछ। अनि घुम्न पाइन्छ, राम्रो छ ऐतिहासिक क्षेत्र, हाम्रो नेपालको ऐतिहासिक स्थलमा आएर भ्रमण गर्न सकिन्छ हामी सबैजना। मैले चाहिँ भ्रमण गर्ने मौका पाएँ। ल अब आजको भ्लगलाई यहीँ अन्त्य गरौँ। धन्यवाद।